जेन-जी प्रदर्शनका क्रममा व्यापारिक प्रतिष्ठान तथा उद्योगमा भएको ठूलो क्षतिले हजारौंलाई रोजगारी दिइरहेको व्यवसायीको मनोबल गिरेको बेला व्यावसायिक सुरक्षा र लगानी मैत्री वातावरण बनाएर प्रोत्साहित गर्न निजी क्षेत्रले सरकारको ध्यानाकर्षण गराएको छ। जेनजीहरूको आन्दोलनको क्रममा 80 अर्ब रुपियाँ बराबरको क्षति बेहोरेको निजी क्षेत्र सरकारबाट राहत र पुनर्स्थापनाको प्याकेज पर्खिरहेको छ। विषम परिस्थितिमा निजी क्षेत्रको सुरक्षाको प्रत्याभूति हुनुपर्ने, कर तिर्ने समय थप गर्ने, सहुलियत दिने, बीमा दाबी भुक्तानी तथा कर्जा प्रवाहमा सरलताका लागि राष्ट्र बैङ्क मार्फत सहजीकरण गरिनुपर्ने लगायतका विषयमा निजी क्षेत्रले सरकारबाट सहजीकरण खोजिरहेको छ। निजी क्षेत्रलाई कठिन परिस्थितिबाट दृढताको साथ उठ्न आह्वान गर्दै सरकारले पूर्ण साथमा रहने प्रतिबद्धता जनाए पनि व्यवसायी ढुक्क हुन सकेका छैनन्। नेपाल आर्थिक पत्रकार सङ्घले मंगलबार आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो विषयक छलफलमा नेपाल उद्योग परिसङ्घ सीएनआईका अध्यक्ष वीरेन्द्रराज पाण्डेले आन्दोलनले निजी र सार्वजनिक संरचनाहरू ध्वस्त हुँदा लगानीकर्ताको मनोबल घटेको भन्दै अल्पकालीन र दीर्घकालीन रणनीति बनाएर अघि बढ्नुपर्ने बताउनुभयो।
इन्डस्ट्रिजहरूको इम्प्याक्ट हेर्दाखेरि अलमोस्ट यो सबै डाइरेक्ट र इन्डाइरेक्ट हेर्दाखेरि अराउन्ड 5% अफ GDP होला जस्तो छ। It's huge huge impact. Financial सँगसँगै अब यो इमोसनल र साइकोलोजिकल इम्प्याक्ट पनि धेरै ठुलो छ। र अघि पनि भन्नुभयो, यो ल एन्ड अर्डर सेक्युरिटी एकदमै प्राइम इम्पोर्टेन्ट हिसाबले आएको छ। अब इन्भेस्टमेन्टको सेक्युरिटी अब त्यो त सबभन्दा इम्पोर्टेन्ट कुरा हो इन्भेस्टरलाई। त्यो नभइकन त अब अहिलेको पनि अब पलायन हुनसक्छ र आउने कुरा त त्यो त पर कुरा हो। त्यसै भएर हामीले यो कम्युनिटीलाई यो सेन्स अफ सेक्युरिटी दिनको लागि हामीले चाहिँ यो काम गर्नुपर्छ। मोराल एकदमै लो भएको छ, मोराल बुस्ट गर्ने काम गर्नुपर्छ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले जेन-जी आन्दोलनको कारण समस्यामा परेका उद्योगीलाई रिफाइनेन्सिङको व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो।
एउटा विदेशमा काम गर्न जान्छन्, गल्फ कन्ट्रिजमा, मलेसियामा, उहाँहरू फेरि फर्केर आउनुहुन्छ, रोटेसनमा उहाँहरू हुनुहुन्छ। दोस्रो वर्ग भनेको विद्यार्थीको रूपमा गएका हुन्छन्, उहाँहरू 95% फर्किनुहुन्न। र तेस्रो भनेको यो पुँजी पलायन, देशको आजभन्दा पहिलाको जुन किसिमको समस्याहरू व्यापारीका छोराछोरीहरूले भोग्नु परेको समस्याले गर्दाखेरि यो देशमा काम गर्न गाह्रो भयो कि भनेर विदेश जाने यो क्रम बढिरहेको अवस्था थियो। र आज त्यो क्रम मलाई लाग्छ अहिले तत्काल त्यसलाई समाधान गर्न सकेन भने यो क्रम चाहिँ अब पहिला जति बढेको त्यसको 10 गुणा बढी बढ्छ भन्ने चाहिँ मैले लिएको छु।
त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालले जेन-जी आन्दोलनले सार्वजनिक र निजी क्षेत्रको ठूलो संरचना क्षतिले अर्थतन्त्रमै ठूलो धक्का पुगेको भन्दै निरुत्साहित लगानीकर्ताले सरकारबाट व्यावसायिक सुरक्षाको प्रत्याभूति चाहेको बताउनुभयो।
भनेपछि हामीलाई त यो व्यापार बिजनेस अगाडि बढाउनुभन्दा पनि ठुलो च्यालेन्ज अहिले सुरक्षाको छ। त्यसैले सरकारसँग हामीले सुरक्षाको प्रत्याभूति हुनलाई हिजो जुन घटनाहरू भए त्यसको क्लिप, सीसीटीभी हेर्ने या त्यो प्रत्यक्ष दर्शकहरूले देखेर फोटो खिचेका ती सबै प्रमाणहरू ल्याएर त्यो हिजोको घटनालाई पनि कानुनको दायरामा ल्याउनु पर्यो पहिला। त्यस पछाडि कन्फिडेन्ट हुन्छ र भोलि हुनेलाई पनि यस्ता खालका घटना, यो नयाँ खालको तपाईँको डिस्ट्रक्सन भएको छ, त्यो हुँदाखेरि कसरी एड्रेस गर्ने भनेर एउटा तपाईँको स्पेसल कानुनको पनि या व्यवस्था पनि गर्नुपर्ने देखिन्छ।
त्यस्तै Trekking Agencies Association of Nepal टानका अध्यक्ष सागर पाण्डेले जेन-जी आन्दोलनका कारण शिथिल बनेको पर्यटन क्षेत्रको रिकभरीका लागि सबैभन्दा पहिला पर्यटकीय गतिविधि बढाउनु पर्नेमा जोड दिँदै सरकारले रिकभरी प्लान ल्याउनु पर्ने बताउनुभयो।
हामीले नेपालमा जब क्रिएसन भएन भन्छौँ होइन। धेरै मिटिङमा म जाँदाखेरि हामीले क्वालिटी अफ जबको चाहिँ कहिले पनि कुरा गर्दैनौँ। यो अनिल सरले कुरा गर्नुभयो, तपाईँ हामीले दिएको यही होटलमा पनि म पनि होटल व्यवसायी हो होइन, म्यारियट जस्तो नचलाए पनि 70 युनिट अनि 80 युनिटको होटल मसित पनि छ। तपाईँको आजको भर्खर बिएचएम गरेको भाइ बहिनीहरूलाई हामीले 17,500 इभन 15,000मा पनि लगाइराखेको अवस्था छ। हामीले जब त एकातिर भन्छौँ भनेपछि हामीले क्वालिटी अफ जबको बारेमा कहिले पनि प्राइभेट सेक्टरले कुरा गरेको देखिँदैन। यस हिसाबले मात्रै जब जब भनेर प्राय के अरे युथहरू बस्ने अवस्था छैन।
त्यसैगरी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले आन्दोलनपछि डर र आशा दुवै रहेको बताए। अबको पुनर्निर्माण भौतिक मात्र नभएर आर्थिक पुनर्स्थापन पनि हुनुपर्ने उहाँले बताउनुभयो।
72 सालमा आएको भूकम्प पछाडिको एउटा अवस्थामा चाहिँ हामीले तपाईँ हामी सबै जनता टोटालिटीमा सबै मिलेर, प्राइभेट सेक्टर, सरकार, अन्तर्राष्ट्रिय समुदाय सबै मिलेर एउटा अवस्था चाहिँ सिर्जना गऱ्यौँ। हामीले एउटा लेभलमा संसारले सबैले एप्रिसिएसन गर्ने लेभलमा, जनताले एप्रिसिएसन गर्ने लेभलमा नेपालले सक्यो, नेपालमा त्यो क्षमता छ भन्ने खालको हामीले प्रमाणित गरेका छौँ। हामीसँग त्यो रिजिलियन्स क्यापेसिटी छ भन्ने कुरा हामी पटक पटक देखाइरहेका छौँ। हामीसँग थुप्रै डिजास्टरहरू, यस्ता खालका अप्ठ्यारोहरू आइरहेका छन्, तर प्रत्येक पटक नेपालले, नेपालीले त्यो रिजिलियन्सको क्यापेसिटी, त्यसलाई चाहिँ त्यही थेग्न सक्ने क्षमता चाहिँ देखाइ नै राखिरहेछ। अब कति पटकसम्म त्यो देखाउँदै जानुपर्ने हो त्यो त थाहा छैन। अब यसमा हामी त्यसबाट चाहिँ अर्को लेभलमा जाने खालको कुराको निम्ति कति अवस्थामा चाहे अनुसारको परिवर्तन नहुँदाखेरि हामीले चाहिँ त्यो अनुसारको चाहिँ आफैले आफैलाई रूपान्तरण गर्न नसक्दाखेरि चाहिँ त्यो अवस्थामा पुगेका छौँ। तर हामीले त्यो क्षमता देखाएको छौँ र मलाई लाग्छ अहिलेको समयमा पनि हामीले चाहिँ त्यो लेभलको चाहिँ कुराबाट सिक्दै हामीले चाहिँ तपाईँको पुनर्निर्माण र पुनरुत्थापन, अहिले चाहिँ भौतिक पुनर्निर्माणको कुराहरू पनि छन्। अहिले हामी संरचनाहरू थुप्रै कोलाटरल ड्यामेजहरू जुन छ त्यसलाई गर्ने।
यो सङ्कटबाट पार गर्न राम्रो राहतको प्याकेज आउने आशा निजी क्षेत्रले गरिरहेको छ।